नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ सम्पूर्ण आदरणीय श्रोता तथा दर्शक मित्रहरूलाई एकैसाथ। म परशुराम अधिकारी आजको बसाइको यो नयाँ श्रृङ्खला लिएर आज हामी उपस्थित भइसकेका छौँ र यहाँलाई लाग्न सक्छ हामी हरेक दिन नयाँ नयाँ प्रसङ्गमा यहाँहरूको माझमा रहेर कुराकानी गर्ने गर्छौँ। आजको विषयमा आज हामी फरक विषयमा यहाँहरू माझ रहेर कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। वास्तवमा बैंक भन्ने बित्तिकै जम्मा गर्ने ठाउँ भनेर बुझ्ने गरिन्छ। राष्ट्रिय खाद्य बैंकको स्थापना भएको छ। यो राष्ट्रिय खाद्य बैंक के हो? बैंक भन्ने बित्तिकै हामीले लाग्न सक्छ पैसा जम्मा गर्ने ठाउँ भनेर लाग्न सक्छ, अथवा खाद्य बैंक भन्ने बित्तिकै खाद्यान्नहरू जम्मा गर्ने एउटा चाहिँ संस्था होला भन्ने लाग्न सक्छ। यी यावत विषयमा कुराकानी गर्नको लागि आज हामीसँग राष्ट्रिय खाद्य बैंक लिमिटेडका कार्यकारी अध्यक्ष शंकर नाथ उप्रेती सर हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी शुभारम्भ गर्न गइरहेका छौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते, स्वागतम।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर, सबै राम्रो छ।
अब यो कोरोनाको कहरको बिचमा पनि देश दौडानमा निक्लिरहनु भएको छ, के छ स्वास्थ्य अवस्था? यहाँबाट सुरु गरौँ।
होइन, एकदम ठिक छ, राम्रो छ। किनभने अब हामीले त अहिलेसम्म यो सबै दूरी कायम गरेको र स्वास्थ्य मापदण्ड पुरा गरेकाले सबै कुरा ठिक छ।
हजुर
तर हाम्रो जो खेती किसानी गर्ने साथीहरू हुनुहुन्छ, जो किसानहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ समस्या छ। त्यसले गर्दा नेपाल सरकारसँग हामीले के अनुरोध गरेका छौँ भने अस्ति मात्रै भर्खर विज्ञप्ति जारी गरेर पनि यो आउने कोभिड विरुद्धको खोपमा चाहिँ सबभन्दा पहिलो चरणमा चाहिँ फ्रन्ट लाइनमा बसेर कोभिडको बेलामा वा भूकम्पको बेलामा जेमा पनि पाल्ने मान्छेहरू अथवा उत्पादन गरेर जनताहरूलाई बचाउने किसानहरू लगाउनुपर्छ भन्ने खालको कुरोमा हाम्रो जोरदार माग, अनुरोध र अनुनय विनय छ, जसले गर्दा सरकार समक्ष यी यस्ता मिडियाहरू मार्फतबाट पनि यो कुराहरू पुगोस् र यहाँको चाहिँ अब यो प्रदेशबाट पनि हेर्दाखेरि चाहिँ अथवा यो गाउँबाट टोलबाट जे जस्तो सकिन्छ आफ्नो ठाउँबाट सबभन्दा पहिला अघिल्लो फ्रन्टमा बसेर काम गर्ने किसानहरूलाई चाहिँ कोभिड विरुद्ध खोपबाट चाहिँ स्वस्थ राखौँ है भन्ने खालको अनुरोध गर्छु म।
हजुर। किसानको पालो कहिले आउला?
त्यही त यही छ। अब हाम्रो देशमा किसानहरूलाई त्यति राम्रोसँग सम्मानित पेसाको रूपमा किसानी पेसा लिएको पनि छैन। अनि किसानी काम गर्ने मान्छेहरूको चाहिँ यसमा किसानको श्रमलाई चाहिँ हेर्ने गरिएको पनि छैन। र अनि जतिखेर खानु पर्यो, माटोसँग खेल्नु पर्यो, माटोबाट उत्पादन भएको वस्तुहरू चाहिँ हामीलाई खान अर्ग्यानिक कुरा चाहिन्छ, स्वास्थ्यवर्धक खानेकुरा चाहिन्छ। तर त्यो उत्पादन गर्ने मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ केही समस्याको बारेमा न राज्यले सोच्छ भनेको सङ्घीय सरकारले, न चाहिँ प्रादेशिक सरकारले, त्यसै गरी स्थानीय सरकारले। अब सबै निकायहरूले चाहिँ पहिलो प्राथमिकता किसानहरूलाई दिनु पर्यो। जो किसानहरू भनेको अन्नदाताहरू हो, अन्नदाता दिने भनेको त्यो देवताहरूले दिने हो। त्यसले गर्दाखेरि हाम्रो यो देशको अथवा हामीलाई पाल्ने भनेका देवताहरू भनेका किसानहरू भएको हुनाले किसानलाई चाहिँ पहिलो प्राथमिकता राखेर यो खोपको व्यवस्था लगायत सबै कुराहरू हेर्ने र किसानी पेसालाई सम्मानित पेसाको रूपमा अगाडि बढाएर लिएर जाने गरी अगाडि बढ्नुपर्छ भन्ने राष्ट्रिय खाद्य बैंक लिमिटेडको मान्यता रहेको हुनाले किसानलाई पनि धनी बनाउँदै गाडी चढेर हिँड्न सक्ने अवस्था बनाएर किसानी पेसालाई सम्मानित पेसा बनाएर यो किसानी पेसामा चाहिँ कृषि उपजहरू उत्पादनको काममा चाहिँ ठुला ठुला व्यापारिक घर घरानाहरू जो चाहिँ ठुलो लगानी गरेर चाहिँ देशमा उद्योग धन्दा सञ्चालन गर्छौँ भनेर लागिरहनु भएको छ, उहाँहरूले पनि अब यो खेती कमाइपट्टि उत्पादनको कामहरूपट्टिदेखि उत्पादित वस्तुहरूलाई चाहिँ सुरक्षित भण्डारण गर्दै अगाडि बढ्ने खालको कुरोहरूमा चाहिँ लाग्नुपर्छ र त्यो कुरापट्टि हामी सबैले ध्यान दिनुपर्छ भनेर चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको चाहिँ हामीले चाहिँ सुरुवात गरेका हौँ स्थापना कालदेखि नै।
हुन्छ, अब यो त किसानको कुरा सँगसँगै अब राष्ट्रिय खाद्य बैंक लिमिटेड यहाँले चाहिँ स्थापना गरेर देश दौडानमा निक्लिरहनु भएको छ।
हजुर
अब धेरै ठाउँमा शाखा उपशाखा सञ्चालन गर्दै यसलाई व्यापकता दिइरहनु भएको छ।
हजुर।
वास्तवमा यो राष्ट्रिय खाद्य बैंक भनेको चाहिँ के हो?
राष्ट्रिय खाद्य बैंक भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने यसमा चाहिँ हाम्रो चुलामा भान्सामा पाक्ने कुराहरू जतिको सबैको व्यवस्थापन गर्ने काम राष्ट्रिय खाद्य बैंक लिमिटेडले गर्छ। भनाइको आशय के हो भने सबभन्दा पहिला चाहिँ यसले अन्न बालीहरू, तरकारी बालीहरू, माछा मासु, चिया कफी, जडीबुटी, दही दुध, गेडागुडी, तेल निक्लिने बालीहरू, दालहरू, यी सबै खालका हामीले खानेकुराहरू जे जे छन् त्यसलाई उत्पादनसँग जोड्छ। किनभने तपाईँको अहिले हामी यति धेरै परनिर्भर भइसक्यौँ कि अब हेर्दाखेरि 2 खर्ब बराबरको चाहिँ वार्षिक रूपमा हामीले मोटामोटी अनाजहरू अथवा यो खाद्य उपजहरू चाहिँ हामीले खाने गरेका छौँ। खाद्य उपजहरू चाहिँ 2 अर्ब बराबरको वार्षिक रूपमा खाँदाखेरि हाम्रो भए जति पैसा पनि बाहिर जाने, अनि त्यो खानेकुरा पनि क्वालिटीको नहुने, जसले गर्दाखेरि स्वास्थ्यवर्धक छ कि छैन हामीले थाहा पनि नपाउने, अनि त्यत्रो पैसा बाहिर पठाउनु परेको भएर अब हामीले के राष्ट्रिय खाद्य बैंक लिमिटेडले के योजना गऱ्यौँ भने यसभित्र ठुलो खालको विज्ञ साथीहरूको टिम छ, जो चाहिँ रामपुर विश्वविद्यालयको, अनि नार्कको, अनि पक्लेवा कलेजको, त्यसै गरी चाहिँ कृषिमा अरू अन्य ठाउँबाट पढेर आउनुभएको साथीहरू, अनि त्यही कृषिको बारेमा जानेर बुझेर सिकेर आउनुभएको कोरियाको भयो, इजरायल, चाइना, जापान जस्तो ठाउँमा गएर सिकेर देखेर भोगेर आउनुभएको साथीहरूको टिम हामी बसेर मिलेर चाहिँ के गर्यौँ भने अब हाम्रो देशलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ हामीले यही देशमा चाहिँ उत्पादन गर्नुपर्छ।
हजुर हजुर।
त्यो उत्पादन गरिएको कुरोलाई सुरक्षित भण्डारण पनि हामी आफैले गर्नुपर्छ र त्यो भण्डारण गरिएको कुरोलाई प्रशोधन गर्ने, प्याकेजिङ गर्ने र बिक्री वितरण गर्ने काम समेत राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले गर्नुपर्छ। भन्नाइको आशय के हो भने उत्पादन गरिएको, किसानले उत्पादन गरिएको वस्तुलाई उपभोक्ताको चुलासम्म चाहिँ त्यसको गुण र क्वालिटी नबिगारिकन पुर्याउने गरी अथवा किसानलाई पनि पर्याप्त मूल्य दिने र उपभोक्तालाई पनि सरल मूल्यमा चाहिँ कृषि उपजहरू व्यवस्थापन गर्नको लागि चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडको चाहिँ स्थापना गरेका हौँ। र यो हामी अहिलेसम्म चाहिँ निजी क्षेत्रबाटै लगानी गरिएको हो। 2 अर्ब रुपियाँ पैसा लगानी गर्ने गरी सेयर मार्फत उठाउने गरी चाहिँ हामीले तयारी गरेका छौँ र त्यसको चाहिँ अहिले हामीले केही उठाइरहेका छौँ, केही आवश्यकता पर्दा उठाउँछौँ।
हजुर।
र अहिले तथापि हाम्रो चाहिँ यसको 2 अर्ब रुपियाँ थोरै पुँजी हो, तर पनि चाहियो भनेदेखि हामी पैसाको चाहिए जति व्यवस्था पनि गर्न सक्छौँ र केही वर्षपछि हाम्रो देशलाई चाहिँ चाहिनुपर्ने यो कृषि उपजबाट चाहिँ देशलाई आत्मनिर्भर बनाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ।
हजुर।
यसको हेड अफिस चाहिँ काठमाडौँको नयाँ बानेश्वरमा छ। 7वटा प्रदेशहरूमा प्रदेश अफिसहरू स्थापना गर्दैछौँ। अब यो अहिले बिचको चाहिँ कोभिडको कारणले नि केही डिस्टर्बहरू भयो, केही सङ्कुचनहरू आयो। अनि त्यसभन्दा पछाडि चाहिँ 77 जिल्ला र 753वटा स्थानीय निकाय मध्येमा जहाँ जहाँ उत्पादनको काम जान्छ त्यो त्यो ठाउँमा चाहिँ हामीले हाम्रा शाखा उपशाखाहरू राख्ने गरी तयारी गरेका छौँ।
हजुर।
अहिले पनि यो कोभिडको बेलामा पनि हामीले सबै ठाउँमा चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेछौँ। भन्नुको मतलब अहिले यहाँ हेम्जामा पनि हामी आइरहेछौँ। अब यहाँ तपाईँको चाहिँ पोखरा महानगरपालिकाको 26-25 नम्बर वडाको हेम्जामा चाहिँ अब यो हाम्रो चाहिँ पाइलट प्रोजेक्टको रूपमा यहाँ चाहिँ अहिले 35 बिघामा हामीले धान खेती गरेका छौँ। त्यसै गरी तरकारी बालीहरू अरू लगायतका चाहिँ धेरै कामहरू गर्ने गरी तयारी गर्दैछौँ र किसानहरूसँग मिलेर अझ यसलाई व्यापक रूपमा यहाँबाट लिएर जाने गरी अब यो कास्कीमा पनि धेरै ठाउँमा हामीले काम गर्ने गरी तयारी गरेका छौँ। र यो सिलसिलामा अहिले म यहाँ आएको बेलामा तपाईँको चाहिँ यो रेडियो मार्फत हेम्जा 88.5बाट चाहिँ हामीले यहाँ कुराकानी गर्ने अवसर पनि हजुरले दिनुभयो।
हजुर।
यही सिलसिलामा त्यसै गरिरहँदाखेरि हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको पनि हामीले बर्दिया नगर, गुलरिया नगरपालिका 3मा त्यहाँ चाहिँ खैरीमा चाहिँ हामीले 60 बिघा जग्गा पाइलट प्रोजेक्टको लागि हामीले आफै लिएर गरेका छौँ। त्यहाँको किसानहरूसँग मिलेर 500 बिघा जति जग्गामा अहिले चाहिँ त्यहाँको स्थानीय धानहरूलाई चाहिँ रोप्ने गरी अगाडि बढाएका छौँ।
हजुर।
त्यसै गरी झापा, मोरङ, सुनसरी लगायतका ठाउँहरूमा पनि झापाको गौरादहमा 55 बिघा जग्गा हामीले आफैले चाहिँ पाइलट प्रोजेक्टको रूपमा र त्यहाँ किसानहरूसँग मिलेर 450 बिघा जति जग्गामा चाहिँ अहिले हामीले त्यहाँ स्थानीय खालको चाहिँ बासमती धानको खेती कमाइ गरिरहेछौँ।
हजुर।
अनि त्यसै गरी पहाडी जिल्लाहरूमा पनि हामीले कोदो र मकैबाट सुरु गरेका छौँ र अहिले 22वटा जिल्लामा हाम्रो उपस्थिति रहेको छ। क्रमशः यसलाई बढाउँदै लिएर जान्छौँ र चाहिँ केही समय पछाडि हामी 77 जिल्लामा पुगेर चाहिँ काम गर्ने गरी तयारी गरेका छौँ र त्यही अनुसारको हाम्रो आवश्यक मेन पावरहरू, त्यसलाई चाहिनुपर्ने आर्थिक व्यवस्थापनहरू, त्यसमा काम गर्न सक्ने दक्ष मेन पावर, यी सबै खालका कुराहरूको चाहिँ व्यवस्थित गरेर हामीले लागेका छौँ।
हजुर।
र यो देशलाई आत्मनिर्भर बनाउँदै जिडिपीमा ग्राहस्थ उत्पादनमा चाहिँ राम्रो योगदान पुर्याउने गरी रोजगारी व्यापक रूपमा रोजगारी सृजना गर्न सक्ने गरी हजारमा होइन लाखौँ मान्छेहरूलाई चाहिँ रोजगारी दिने गरी र त्यसै गरी चाहिँ यो अहिले हामीले उत्पादन गर्ने कुराहरू चाहिँ तपाईँको अर्ग्यानिक उत्पादन हुन सक्दैन।
हजुर।
अहिले भनेको सेफुडको रूपमा खान योग्य हुने रसायन र विषादीको मात्रा कम भएको र क्रमशः माटोलाई पनि बचाउँदै, माटोलाई पनि हामीले संरक्षण गर्दै माटोबाट पनि राम्रो खानेकुराहरू बनाएर चाहिँ प्राकृतिक खानेकुराहरू वा चाहिँ हामीले चाहिँ खानेकुराहरू बनाउने गरी तयारी गरेका छौँ।
हजुर।
र त्यसको लागि हामीले बिउ, मल अनि लगायतका चाहिँ त्यसलाई माटोलाई बचाउनको लागि चाहिनुपर्ने चाहिँ प्राङ्गारिक मलहरूको व्यवस्थापन गर्ने गरी एउटा अभियानको रूपमा वातावरणलाई संरक्षण गर्दै इकोसिस्टमलाई बचाउँदै राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ उत्पादनको काममा सरिक हुने गरी स्थानीय निकाय, प्रादेशिक सरकार र सङ्घीय सरकारसँग बसेर योजना बनाउँदै अनि त्यहाँबाट चाहिँ त्यसलाई कार्यान्वयन गर्दै समग्रतामा भन्नुपर्दा देशका अहिले 50% भन्दा बढी जग्गा जमिनहरू बाँझो जग्गाहरू छन्।
हजुर।
अधिकांश जग्गा जमिनहरू चाहिँ तपाईँको अझ तराईको भन्दा पहाडी भेगका जग्गाहरू बाँझा छन्, किनभने अब त्यहाँ विविध कारणले गर्दाखेरि अब रोजगारीका सिर्जनामा चाहिँ यङ मान्छेहरू चाहिँ बाहिर जाने, बुढाबुढी मान्छेहरू नसक्ने होला, धेरै कुराहरू छन्।
माइग्रेसनको कुरा होला। हजुर।
ती कुराहरू गर्दा समय हामीसँग जान सक्छ। त्यसले गर्दा यी धेरै कुराको बावजुद ती जग्गाहरू बाँझा भएका छन्। अब ती जग्गाहरूलाई पनि खनी खुस्री गरेर त्यहाँ उत्पादनको काममा लाग्नुपर्छ भन्ने खालको एउटा अभियानको साथमा राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ किसानहरू, कृषि सहकारीहरू, कृषिमा काम गर्ने प्राइभेट कम्पनीहरू अनि कृषिमा काम गरेका नियामककारी निकायबाट स्वीकृति प्राप्त समूहहरू, यी सबैलाई लिएर गएर चाहिँ उत्पादनको काममा सरिक गराउने, त्यो उत्पादित वस्तुहरू राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफैले सुरक्षित भण्डारण गर्ने, त्यो भण्डारण गरिसकेको कुरालाई प्रशोधन गर्दै अनि प्याकेजिङ गर्दै बिक्री वितरण कामसहित आफैले गर्ने, जसले गर्दाखेरि चाहिँ यहाँ कोही मान्छेको अरू बिचमा बिचौलिया वा मध्यस्थकर्ता कसैको पनि आवश्यकता पर्दैन। जसले गर्दाखेरि चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले चाहिँ उत्पादन, किसानहरूले उत्पादन गरेको कुरो उपभोक्ताका चुलासम्म सजिलोसँग सरल मूल्यमा पुर्याउने गरी चाहिँ तयारी गरेर चाहिँ ल्याइएको बैंक हो।
भने पछाडि अब धुलोदेखि चुलोसम्म कोही बिचौलिया हुँदैन, यसको मतलब
हाम्रो यो राष्ट्रिय खाद्य बैंकको चाहिँ अहिलेसम्म कृषिमा हामीले थुप्रै वर्ष, म व्यक्तिगत रूपमा पनि 16-17 वर्ष मैले आफैले नै काम गरेँ। हाम्रो यो टिमको साथीहरूले हेर्नुभयो, सबै मान्छेहरूले बुझ्दा जान्दा र देख्दा के भयो भनेदेखि एउटाले उत्पादन गर्ने, त्यो उत्पादन गरिएको वस्तु अर्काले चाहिँ अर्को ठाउँ पुर्याइदिने र त्यो पुर्याइदिएको ठाउँबाट चाहिँ अर्काले बेच्नुपर्ने गर्दाखेरि चाहिँ यो स्टेप स्टेप एकदम मात्रै भयो, जसले गर्दा किसान पनि सधैँ चाहिँ एकदम मारमा पर्ने, आफ्नो नलिदिने, नबिक्ने, जसले गर्दा उचित मूल्य नपाउने, उपभोक्ता पनि एकदम महँगो मूल्यमा खानुपर्ने, महँगो मूल्यमा खाने मैले के खाइरहेको छु भन्ने कुराको पनि जानकारी नहुने।
बिचौलिया मोटाउने काम भइरहेको थियो यसको मतलब।
भन्नुको मतलब अब एउटा नेपाल मात्र यस्तो देश हो कि बाहिरबाट जे पनि यहाँ वस्तुहरू आउँछ, कृषि उपजहरू आउँछ, त्यो हाम्रो चुलासम्म सिधै पुग्छ, त्यसको परीक्षण काहीँ हुँदैन, नाप जाँच काहीँ हुँदैन, त्यो खान योग्य थियो कि थिएन, त्यो खाँदाखेरि मेरो स्वास्थ्यमा फाइदा भयो कि भएन वा तपाईँको स्वास्थ्यलाई त्यसले चाहिँ ठिक गर्यो वा बेठिक गर्यो, यी केही कुराको पनि जानकारी नभइकन सिधै हामीले खाने गरेका छौँ। जसले गर्दाखेरि अहिले यति धेरै रोग व्याधिहरू यस्ता सानै भुरादेखि चाहिँ तमाम खालका चाहिँ रोगहरू आउनुको कारण पछाडिको त्यो पनि एउटा कारण हो भन्ने हाम्रो ठम्याइ छ। र त्यसै हुनाले गर्दाखेरि चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ पोषणयुक्त खानेकुराहरूको बारेमा चाहिँ पोसिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नारा राखेर सबभन्दा पहिला पोसिलो आहार हाम्रो स्वास्थ्यको लागि चाहिन्छ र त्यो पोसिलो आहारको लागि नै हामी तयारी गर्छौँ र त्यो अनुसारको खानेकुरा उत्पादन गर्छौँ है भनेर हामी लागेका छौँ। त्यसै गर्दाखेरि अनि यसमा चाहिँ हाम्रो ठुलो एउटा चाहिँ स्वास्थ्य विज्ञान पढ्नुभएको मेडिकल डाक्टर साहबहरूको टिम छ, उहाँहरूले चाहिँ हाम्रो पोषणयुक्त खानेकुराहरू के हो, कसरी खानुपर्छ र भन्ने खालका यसको बारेमा जानकारी गराउनु हुनेछ र त्यो कुरा पनि हामी सँगसँगै लिएर आउनेछौँ। जस्तो कतिपय ठाउँमा के छ भने अहिलेको यो जङ्क फुडहरूले गर्दाखेरि हाम्रो चाहिँ अब यो स्थानीय रूपमा हाम्रो स्वास्थ्यवर्धक खानेकुराहरू हामीले हराएर जान लागिसक्यो। मानौँ उदाहरणको लागि एउटा तपाईँ हामी सबैले भएको देखेको र खाएको कुरो पनि के हो भने कोदो।
हजुर।
अब कोदो आफैमा क्यान्सरसहित निरो हटाउन सक्ने खालको त्यसमा क्षमता छ अनि त्यसले चाहिँ तपाईँको हड्डीहरूलाई चाहिँ एकदम दह्रो बनाउँछ, त्यसमा चाहिनुपर्ने सबै खालको हाम्रो शरीरलाई चाहिनुपर्ने यति धेरै मात्रा त्यसभित्र छ, तर त्यो कोदो हामी खाँदैनौँ। अब कोदोको सट्टामा हामीले खाने भनेको चाउचाउ, बिस्कुट, पाउरोटी आदि इत्यादि जङ्क फुडहरू खाने, जसले गर्दाखेरि चाहिँ अब हामीले के हो भने हामीले चाहिँ यो पोषणयुक्त खाद्य वस्तुहरूमा चाहिँ कागुनो भयो, त्यसै गरी चाहिँ तपाईँको कोदो भयो, फापर भयो, गहुँ भयो, यी चोकरयुक्त युक्त रहने खालका र जो स्वास्थ्यलाई फाइदा हुने खालका कुराहरू खानुपर्छ है भन्ने खालको कुराको हामी जानकारी पनि गराउँछौँ, त्यो फलाउँछौँ पनि, त्यो फलाएर चाहिँ सहजता उपलब्ध पनि गराउँछौँ। अब खान खोजेर पनि सहज उपलब्ध त हुन सकेन भने खान सकिन्न, त्यसले गर्दाखेरि त्यो हामी त्यसको पनि तयारी गर्ने गरी लागेका छौँ। र पहाडी जिल्लाहरूबाट अधिकांश ठाउँमा कोदो, मकै र फापरको चाहिँ हामीले खेती कमाइ गर्छौँ अनि तराईका ठाउँबाट धान, गहुँ लगायतका खेती कमाइ गर्छौँ र अब त्यसभन्दा पछाडि तरकारीहरू, दही दुधहरू, माछा मासु, चिया कफी, जडीबुटी क्रमसँग हामीले चाहिँ गर्दै लिएर जान्छौँ र अहिले अन्न बालीबाट चाहिँ हामी अगाडि बढ्ने गरी तयारी गरेका छौँ र त्यही अनुसार चाहिँ हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाएका छौँ। अब भर्खरै हाम्रो स्थापना भएको पनि धेरै भएको छैन, 7-8 महिना भयो। 7-8 महिनाको बिचमा कतिपय ठाउँमा अब हाम्रा यो गतिविधिहरूका बारेमा जानकार नभएको पनि हुन सकिएला, कतिपय ठाउँमा यो कन्फ्युज पनि हुन सक्ला।
हजुर।
अनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ हजुरहरू जस्तो यो मिडियाको साथीहरूले यो कुराको क्लियर गरिदिनु भयो, धेरै खुसी लाग्यो। हामी चाहिँ यो 2 अर्ब रुपियाँ पैसा अथवा राष्ट्रिय खाद्य बैंक भनेको चाहिँ यो सरकारको स्वामित्व छ कि भन्ने कुरा पनि रहन्छ।
हजुर।
यो सरकारको स्वामित्व छैन, यसमा पब्लिकहरूकै हो र निजी क्षेत्रबाट सबभन्दा पहिला
पब्लिक लिमिटेड कम्पनीबाटै यहाँहरू अगाडि बढ्नु भएको छ यसको मतलब।
हजुर लिमिटेड कम्पनीबाटै हामी अगाडि बढेका छौँ र यो चाहिँ अहिले निजी क्षेत्रबाट गरिएको ठुलो पहिलो र यो आजसम्म एकमात्र राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्नो गतिविधिहरू अगाडि बढाएको छ, जो खानेकुराहरू उत्पादन गर्ने, भण्डारण गर्ने र बिक्री वितरण गर्ने गरी हामीले सबभन्दा पहिला यो बाहिरबाट अरूले उत्पादन गरेको कुरो ल्याएर बेच्ने हाम्रो कुरो होइन। हामीले चाहिँ देशभित्रको यहीँको माटो सुधारेर यो यहाँको चाहिँ प्राकृतिक खानेकुराहरू बनाएर अर्ग्यानिक खानेकुराहरू बनाउने लक्ष्यका साथ चाहिँ यो अभियानका साथ हामी अगाडि बढेका छौँ।
अब जस्तो यहाँलाई मैले यहीँ रोकेँ, अब जस्तो यहाँले लक्ष्य राखिरहनु भएको छ, यहाँले चाहिँ अलिकति अब जस्तो मानौँ 30-35 रोपनी जग्गामा अब काम सुरुवात गरिरहनु भएको छ, अब त्यहाँ अर्ग्यानिक बनाउने तरिकाले चाहिँ यहाँहरू लागिरहनु भएको छ, जैविक मलहरूको प्रयोग गरिरहनु भएको छ।
हो, ठ्याक्कै हामीले
अब त्यो सिमानामा अर्कोले चाहिँ फेरि विषादीको प्रयोग गरिदियो भने त त्यसले त असर त यहाँहरूलाई गर्ला नि।
गर्छ, त्यही भएर त अनि ठ्याक्कै हामी यो चाहिँ अर्ग्यानिक खानेकुरा बन्न सक्दैन भनेर अघि नै मैले भनेको नि त्यही हो, किनभने हामीले मात्रै चाहेर भएन, यहाँको वातावरण माटो सबै सत्य छैन।
त्यो एक्लो प्रयासले सम्भव छैन, मतलब यसको मतलब।
अब हामी के गर्छौँ भने अभियानको रूपमा हामीले अभियन्ताको जिम्मेवारी कसरी पुरा गर्छौँ भने जहाँ हामीले त्यहाँ पाइलट प्रोजेक्टको रूपमा हामी त्यहाँ गएका छौँ, त्यहाँ भएको सबै मान्छेहरूलाई यसो हुन्छ, यसो नगरौँ भनेर सिकाउँछौँ। हामी प्राविधिकहरू उहाँहरूलाई पठाइदिन्छौँ, हाम्रो प्राविधिकहरूको सल्लाह अनुसार चाहिँ अब ठिक्क मात्रामा गर्दा जे कुराले पनि बिगार्दैन, अब त्यो चाहिँ चाहिने नचाहिने बढिहाल्दाखेरि मात्रै बिग्रिने, त्यो खालको कुराहरूको बारेमा हामी उहाँहरूलाई सचेत गराउँछौँ। अनि किसानसँगै मिलेर काम गर्छौँ। उहाँहरूको उत्पादनको लागि चाहिँ तपाईँले यसरी गर्नुहोस् भनेर हाम्रो प्राविधिकहरूले सिकाउनुहुन्छ। अनि प्राविधिकहरूले सिकाइएको वस्तुहरू हामी किनिदिने ग्यारेन्टी गर्छौँ, जसले गर्दाखेरि त्यो किसानहरूले चाहिँ उत्पादनको काममा मात्र लागेको भयो, बजारको व्यवस्था गरिराख्नु परेन, बिउ मलको तयारी गरिराख्नु परेन, रोग व्याधि लाग्यो भनेदेखि उपचारको क्रममा आफै दौडिनु परेन, त्यो हाम्रो प्राविधिकहरूले मिलाइदिनुहुन्छ। जसले गर्दाखेरि हाम्रा जहाँ पाइलट प्रोजेक्ट बसेका छन् त्योबाट बिस्तारैसँग सबै साथीभाइहरूलाई, त्यहाँको मान्छेहरूलाई, त्यो गाउँलाई, त्यो जिल्लालाई नै जोड्दै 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 एकदम फराकिलो ढङ्गले हामीले लिएर जाने भएको हुनाले अहिले हाम्रो अर्ग्यानिक हुन सक्दैन, तर केही समय पछाडि अर्ग्यानिक बनाउने गरी हाम्रा प्रयासहरू जारी रहन्छन्।
भनेपछि यहाँहरू 77 जिल्लामा पुग्नुहुन्छ।
77 जिल्लामा पुग्छौँ, तर कर्मैसँग पुग्छौँ। अहिले एकदमै छैन हामीलाई एकदमै, किनभने तपाईँको चाहिँ
बजारको व्यवस्थापन गर्न यहाँलाई चुनौती छैन? के छ अब यो ग्यारेन्टी कसरी गर्नुहुन्छ कृषकहरूलाई? तपाईँहरू उत्पादन गर्नुहोस् अथवा हामीलाई साथ दिनुहोस्, हामीलाई चाहिँ अथवा जग्गा दिनुहोस्, हामी प्राविधिक हिसाबले अथवा बिउ बिजनका हिसाबले हामी सबै गर्छौँ, तपाईँको चाहिँ बजारको ग्यारेन्टी हामी गर्छौँ भनेर चाहिँ के आधार छ यहाँहरूसँग?
अहिले यसो छ नि त, जस्तो के छ भने किसानहरूलाई हामीले 3-4वटा कुराबाट अहिले सुविधा दिएर अगाडि बढेका छौँ। एउटा, किसानले चाहनुभयो भने तपाईँ बैङ्कको मालिक बन्न सक्नुहुन्छ, तपाईँले चाहिँ आफूले सकेको जे जस्तो सकिन्छ प्रमोटर सेयरको रूपमा आउनुहोस् भनेर हामीले उहाँहरूलाई आह्वान गरेका छौँ। जसले गर्दाखेरि अहिले यो असारको, हजुर यो असारको 31सम्म यो महिनाभरि हामीले त्यसो नै गरेका छौँ।
यहाँ त सेयर पनि निष्कासन गरिरहनु भएको छ, सामाजिक सञ्जालहरूमा देखिरहेको छ त। असार 31सम्म भन्नुभएको छ कि जस्तो छ।
त्यसमा पनि हामी उहाँहरूलाई एउटा अवसर दिने भयो, सहभागी गराउने भयो, अपनत्व दिलाउने भयो। मेरो बैङ्क हो, मेरो राष्ट्रिय खाद्य बैंक लिमिटेड हो भन्ने सदस्य हुँ म, त्यसको प्रमोटर हुँ, म चाहिँ त्यसको मालिक हुँ भन्ने खालको उहाँलाई दिनको लागि त्यो एउटा तयारी गरेका छौँ।
म त्यसको सदस्य हुँ। हजुर।
दोस्रो खालको कुरा भनेको उहाँलाई चाहिँ चाहिनु पर्ने खालको प्राविधिक ज्ञानहरू हाम्रो प्राविधिकहरूले गरेर सिकाउनुहुन्छ। अघि नै मैले यहाँसँग निवेदन गरेँ, हाम्रो 200 जनाभन्दा बढी चाहिँ बिएससी एजी गर्नुभएको भाइहरूको ठुलो टिम छ। उहाँहरू चाहिँ यो कामको लागि एकदम तत्पर रहनुहुन्छ र अहिले पनि फिल्डमा काम गरिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि उहाँहरूले गएर चाहिँ सिकाउनुहुन्छ, जस्तो चाहिँ त्यो रोग व्याधिको बारेमा, बिउ पलबिउको बारेमा, ती सबै कुराहरू तयारी हुने भयो। दोस्रो, किसानहरूको उत्पादन गरिएको कुरो चाहिँ नेपाल सरकारले समर्थन मूल्यमा, जस्तो समर्थन मूल्य भनेको मैले तपाईँलाई एउटा के प्रसङ्ग जोडौँ भने विगतको वर्षमा नेपाल सरकारले चाहिँ झन्डै 2900 र 3100 रुपियाँको धानको समर्थन मूल्य तोक्यो, तर बजारमा चाहिँ कस्तो बिक्री वितरण भइदियो भनेदेखि 1900 र 2100 रुपियाँमा बिक्यो, झन्डै 1000को डिफरेन्ट भयो। जसले गर्दा सरकारले तोकिदियो, अब तोक्दियो, नबिके म किन्छु भन्ने सरकारले ग्यारेन्टी गर्न सकेन।
त्यो बिचौलियाको हाबी भयो।
किसानहरूको ल तिमीहरूको 3100मा किनेन भनेदेखि म किन्छु भनेको भएदेखि किसानले हतार हतारले लगेर 1900मा कसैले बेच्नु पर्दैन थियो, किनभने सरकारप्रतिको विश्वसनीयता हुन सकेन, त्यो गर्न सकेन, निर्णय राम्रा गरिदिने, कार्यान्वयन नगरिदिने कारणले गर्दाखेरि चाहिँ अब त्यो कुरा रह्यो। अनि जसले गर्दाखेरि हामीले अहिले किसानहरूसँग भनेको के भने ठिक छ, नेपाल सरकारले समर्थन मूल्य तोकेकोमा हामी त्यसलाई आधार मान्छौँ, तर हामी त्यो सबै ठाउँमा जसले उत्पादन गरेर जाँदैनौँ। हाम्रा चाहिँ जहाँ चाहिँ यो अहिले पाइलट प्रोजेक्टको रूपमा काम गरेका छौँ त्यो भएको आसपासको जतिको सबै हामी उठाइदिन्छौँ।
यसको मतलब यहाँको मापदण्ड पुरा गरेका किसानहरूको उठाउन सक्ने मिल्ने भयो।
उठाइदिन्छौँ। जस्तो अब हामीले अहिले यहाँ जेठो बुढो धान रोपेका छौँ, तपाईँको यो पोखराकै कुरा गर्ने हो भने होइन, अब यहाँ जेठा बुढो धानसँग चाहिँ यो यहाँको बासमती भनेर रैथाने बासमती जो तपाईँलाई थाहा छ, खाइरहनु भएको छ, यहाँको साथीहरूले धेरै प्रयोग गरिरहनु भएको छ, त्यस्तो खालको धानको हो भने त्यो हाम्रो मापदण्डभित्र भएका चाहिँ त्यो जति फलेको यहाँको जति उठाइदिने जिम्मा हामी अहिले ग्यारेन्टी लिन्छौँ वा किनिदिन्छौँ हामी त्यसमा चाहिँ।
अब जस्तो सरकारले त गर्न सकिरहेको छैन, अब यहाँहरू चाहिँ पब्लिक स्तरबाट यो काम सम्भव छ?
अनि यसो हो भने त हामी एकैचोटि देशव्यापी रूपमा सबै गर्छौँ भनेको छैन नि त। हामीलाई पाइलट प्रोजेक्टहरू जहाँ जहाँ छन् त्यो त्यो ठाउँमा गर्छौँ। जस्तो ग्यारेन्टी पोखराको आसपासमा भएको जेठो बुढो जति यहाँको समर्थन मूल्यको आधारमा यो वर्षबाट हामी उठाइदिने जिम्मेवारी लिन्छौँ।
त्यसको ग्यारेन्टी गर्नुहुन्छ यहाँले?
बास अहिले यति गऱ्यौँ भनेदेखि दोस्रो वर्ष अर्को योभन्दा बढी गर्दै जाउँला, क्रमशः हामी गर्दै जान्छौँ हाम्रो क्षमताको आधारमा। र जब हाम्रो यो राम्रो कामको देखिन्छ त्यति बेर सरकारदेखि स्थानीय सरकारदेखि सबैले आएर यो मोडलबाट अगाडिपट्टि जाउँ है भन्ने खाले कुराले जानुहुन्छ र हामी उहाँहरूसँग सहकार्य पनि गर्छौँ। पहिलो कुरो काम गरेर नदेखाइकन मान्छेले विश्वास गर्ने ठाउँ छैन, त्यो विश्वसनीय वातावरण बनाउनको लागि हामी अहिले आतुर छौँ र त्यो लागिरहेका छौँ र त्यो गर्छौँ।
हो,
जसले गर्दा पहिला काम त्यसपछि विश्वास।
पहिला काम त्यसपछि विश्वास।
हामी त्यही भन्छौँ, माटोमा खेल्ने हो, माटोमा खन्ने हो, माटोबाट उत्पादन गर्ने हो र त्यो माटोलाई पनि बचाउने हो। अब तपाईँको यहाँ धेरै के छ भने कृषिका कुरा गरेर कोही पनि थाक्दैन, कृषिका धेरै कुरा गर्न मान्छेहरू जान्दछन्, सिपालु छन्, कोही ल्यापटपमा कृषिमा खेती गर्छन्, कोही मुखमा खेती गर्छन्, माटोमा गएर कोही झोलामा गर्छन्, माटोमा गएर गर्ने एकदम कम छन्।
कोही झोलामा गर्छन्।
अनि त्यसले गर्दाखेरि अब नेपाल सरकारले दिएको चाहिँ तपाईँको अनुदान सहयोगका कुरा गर्नुहुन्छ भने नि अनुदान र सहयोग पनि आफ्ना कार्यकर्ताहरू जो झोला बोकेर हिँडेका छन्, जसलाई चाहिँ एउटा फर्म दर्ता गरेर चाहिँ पैसा दिएर पठाउने खालको एउटा चाहिँ विधि प्रक्रिया र यो गलत शैली र परम्परा छ, यो कुरालाई चाहिँ गर्नु हुँदैन, यो कुरालाई हटाउनुपर्छ भनेर हामीले जोरदार माग गरेका छौँ। सहुलियत दिनुपर्छ भने नेपाल सरकारले कस्तोमा दियोस् भने उत्पादनमा दियोस् न। मैले भन्न खोजेको कुरो के भने तपाईँको मानौ जेठो बुढो धान हाम्रो चाहिँ यहाँ पोखरामा उत्पादन हुन्छ। यो उत्पादन हुने धानले चाहिँ इन्डियाको बजारसँग अथवा इन्डियाको चामलसँग चाहिँ तुलनात्मक रूपमा यो बिक्री हुन सक्दैन, यो महँगो पर्छ। कति रुपियाँ महँगो पर्यो भन्दा यो 5 रुपियाँ 7 रुपियाँ पर्यो भने उत्पादनको चाहिँ 7 रुपियाँ वा 5 रुपियाँको दरले चाहिँ नेपाल सरकारले वा स्थानीय सरकारले चाहिँ सहुलियत दिँदै जाने हो भनेदेखि सबै यहाँका किसानहरूले जेठो बुढो धान उत्पादन गर्दैनन्, गर्छन् नि। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरूमा अनुदान दिनुपर्छ कि एउटा फर्म दर्ता गराएर कसैको चाहिँ बङ्गुर फर्म, कसैको चाहिँ गोलीभाँडा टनेल देखाएर अनि त्यहाँबाट चाहिँ आफ्ना कार्यकर्तालाई बाँड्ने खालको राज्यको ढुकुटीको पैसाहरूलाई दुरुपयोग गर्नु हुँदैन। यो कुरो पोलिसीमा बस्ने मान्छेहरूले पनि जान्न जरुरी छ र अब अरू कार्यकर्ताहरूले, नेताहरूले र हामी सचेत नागरिकहरूले पनि यस्ता खालको कुराहरूलाई प्रश्रय गर्नु हुँदैन। हाम्रो भनाइको आशय के हो भने नेपाल सरकारले कृषिमै गर्ने हो भने ट्र्याक्टरमा अनुदान दियो, त्यो खेत रोप्नको लागि भयो, अथवा कृषि औजारहरूमा चाहिँ अनुदान दियो, निःशुल्क दियो यसरी काम गर भनेर चाहिँ काम गर्ने खालका मान्छेहरूलाई।
हजुर।
अनि त्योभन्दा पछाडि चाहिँ तपाईँको मलमा दियो, मल भनेको चाहिँ रासायनिक मललाई कम गर्नको लागि चाहिँ प्राङ्गारिक मलहरू बनाउन सिकाउनको लागि चाहिँ भयो। प्राङ्गारिक मलहरू मल बनाएर चाहिँ आफ्नो खेती कमाइ गऱ्यो भने त्यसमा चाहिँ 90% अनुदान म दिन्छु भनेर अभियानको रूपमा चाहिँ देशभरि प्राङ्गारिक मल एकैचोटि बनाउन सकिन्छ। त्यसका विभिन्न विधिहरू छन्, कोही गडेउला मल भन्छन्, कोही जीवातु मल भन्छन्, कोही चाहिँ अब पशु गाईबस्तुहरूको मल आदि इत्यादि भनौँ न, कम्पोस्ट मल, धेरै खालका मलहरूका नाम छन्। त्यसबाट चाहिँ म यसरी दिन्छु भने त्यस्ता खालको कुरामा अनुदान ल्यायो भने जो काम गर्ने मान्छे हो उसले अनुदान पाउँछ।
हजुर।
अब ती सुकिला मुकिला भएर आफ्ना चाहिँ सोफाका वरिपरि घुमेर भन्केर चुनावका बेलामा चाहिँ यसो गरेर भोट माग्ने खालका कार्यकर्ताले पाउँदैनन्। त्यो भएर सरकारहरूले पनि यो कुराको ध्यान दिनुपर्छ। त्यस्ता खालका कुराहरूमा अब जस्तो कृषि औजारहरूमा, कृषि सामग्रीहरूमा, अनि प्राङ्गारिक मलमा, बिउमा। अनि बिउ तपाईँको चाहिँ म यसरी धान रोप्छु भने अहिले किसानहरूलाई सबभन्दा गाह्रो के छ भने बिउ कति महँगो छ भन्नुहुन्छ भनेदेखि तपाईँको यति धेरै महँगो छ कि सबभन्दा धेरै पैसा त बिउमा जान्छ। त्यो गर्दाखेरि त्यही पनि सहज ठगिरहेछ, त्यही पनि
बिउमा गइरहेछ, कतिपय किसानहरू ठगिरहेछन्। अब त्यही एग्रोभेटबाट ल्याएको बिउ चाहिँ भोलि चाहिँ फल नदिएको कुरा पनि एकदमै मिडियामा आइरहेछ होइन।
छ, धेरै धेरै छ
मकै त्यस्तै छ, गहुँमा त्यस्तै छ, धानहरू चाहिँ नपसाइकन त्यत्तिकै चाहिँ सिधै बस्यो भन्ने कुरा पनि गुनासो आइरहेछ।
डङ्गुर छ। अब किसानहरूले के गर्छ, महँगो पैसा तिरेर बिउ लिएर गयो, पछि अब फल लाग्दिने बेला दिँदैन, अनि नदिएपछि किसान ठाडै मर्ने खालको कुरा हुन्छ।
फल दिँदैन,
अब हाम्रो नेपाली किसान मात्रै यस्तो चाहिँ एउटा किसानी पेसालाई बनाइएको छ हाम्रो परम्परागतदेखि। तपाईँको हेर्नुहोस्, एउटा पहिला पनि के भनिन्थ्यो भने पढ्ने लेख्ने जति चाहिँ जागिर खान जाने हो, यो नपढेको मोरो चाहिँ हली जोतेर हलो जोतेर खाने हो। उनीहरूले के भन्छन् भने हामी चाहिँ यो पाइलट बन्छौँ, डाक्टर बन्छौँ, किसान बन्छौँ भनेर कोही भन्दैन। किनभने छैन, किनभने त्यो किसान फोहोरी छ, त्यो धारी पालेको छ, बनाउन सकेको छैन।
कोही भन्नेवाला छैन। हामीले मर्यादित पेसा बनाउनै सकेका छैनौँ। हामीले
त्यसले गर्दाखेरि यस्ता खालका यो चाहिँ असमानता हुने खालका कुराहरूलाई हटाउनुपर्छ र किसानको खेती कमाइ गर्ने मान्छेहरू गाडी चढेर हिँडेको र टाई लाएर बसेको र राम्रोसँग त्यसलाई गरेको खालका कुराहरू पाठ्य पुस्तकमा राख्नुपर्छ र यसरी चाहिँ त्यो पहिला भएको कुरालाई हटाउनुपर्छ भनेर हामीले नेपाल सरकारदेखि नियामककारी निकायसम्म होइन, त्यो हुन्छ, जरुर हुन्छ।
त्यो सपना देख्नु भएको छ यहाँले?
त्यो
किसानलाई अब टाई लाएर गाडीमा चाहिँ हिँड्न सक्ने बनाउँछु भन्ने सपना देख्नु भएको छ?
यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको जब उपस्थिति रह्यो त्यो कुराको सुरुवात हुन्छ र बिस्तारै यो कुराहरू आउँछ। जस्तो तपाईँले चाहिँ यस्तो छ, यो कृषिको कुरा ठ्याक्कै आजको भोलि भन्न गाह्रो हुन्छ होइन।
कति कति वर्षमा यो सफल होला?
यो एउटा चाहिँ समाजलाई परिवर्तन गर्ने कार्य हो, आफैमा सजिलो पनि छैन।
हजुर।
यो चाहिँ पुरानो अवधिदेखि चलिआएको कुराहरूलाई चाहिँ परिणत गर्नको लागि एउटा अभियानको रूपमा हामीले लिएर गएका छौँ र केही समय पछाडि यसलाई पुरा गर्छौँ भन्ने हामीलाई लागेको छ। जस्तो तपाईँ बङ्गलादेशमा चाहिँ त्यहाँ एउटा ग्रामीण विकास बैङ्कले चाहिँ बङ्गलादेशलाई आर्थिक रूपमा परिवर्तन गरिदियो भने नेपाललाई परिवर्तन गर्नको लागि राष्ट्रिय खाद्य बैंक लिमिटेडले पुरा गर्छ भन्ने खालको हामीले एकदम भरपुर सपना देखेका छौँ र त्यो पुरा पनि गर्छ। किनभने यहाँको कृषि उपजहरू जस्तो देशलाई आत्मनिर्भर बनाउनु बित्तिकै 2 खर्ब रुपियाँ बाहिर जाने पैसा त देशमा बच्ने रहेछ नि त। अनि त्यसले गर्दाखेरि त यहाँ अब अहिले यङ मान्छेहरू भनेको चाहिँ सबै बाहिर किन जानु पर्यो, त्यो बाहिर जाने त्यो यङ केटाकेटीहरू अथवा त्यो मान्छेहरूलाई त यहीँ हामीले अवसर दियो भने त उहाँहरूले काम गर्नुहुन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो खालको वातावरण बनाएर यो हामीले चाहिँ अब यो देशमै आत्मनिर्भर बनाउन सक्ने गरी, रोजगारी सृजना गर्न सक्ने गरी, यहाँ कृषि र टुरिज्मलाई जोड्ने गरी, अनि इकोसिस्टमलाई बचाउने गरी, वातावरणलाई संरक्षण गर्दै धेरै खालका कुराहरू देशभित्र गर्न सकिन्छ र अनि अर्ग्यानिक खानेकुराहरू पनि खुवाउने गरी हामीले तयारी गरेका छौँ। यो अभियानको रूपमा
जस्तो अब यहाँको तयारी चाहिँ तीव्र छ। अहिलेका चाहिँ युवा चाहिँ माटो देखिसके पछाडि अथवा माटो छुन चाहिँ उनीहरूले म अपमानित भएँ, म चाहिँ अब अरूले हेर्ने दृष्टि नै म माथि फरक पर्ला भन्ने किसिमको सोचका साथ युवाहरू अगाडि बढिरहेछन् त यो सोच कसरी बदलिदिनुहुन्छ यहाँले?
ठ्याक्कै तपाईँले अहिले भनेको कुरा चाहिँ मैले यहाँ जोड्दै के थिएँ भने अहिले भनेको पनि त्यही हो। त्यही भएर हामीले अपमानित पेसालाई पहिला सम्मानित पेसा बनाउने बित्तिकै अब हामीले चाहिँ जागरण हो त्यो कुरा पनि हामीले गरेका छौँ।
पहिला जागरण ल्याउन आवश्यक छ नि यहाँले।
त्यो चेतना जगाउँदै भनेर भन्नु होइन, त्यो ठ्याक्कै
युवाहरू म सम्मानित हुँदैछु, अब यो कृषि पेसाबाट चाहिँ म आत्मनिर्भर हुँदैछु, भोलि चाहिँ कायापलट गर्न सक्छु मैले। अब मैले चाहिँ मेरो चाहिँ अब भोलिको चाहिँ फ्युचर प्लानिङ भनेको मेरो कृषि हो, म कृषिमा नै लड्छु भनेर चाहिँ भन्न सक्ने सोचको परिवर्तन कहिले ल्याउनुहुन्छ यहाँले?
छ। अहिले पछिल्लो चरणमा चाहिँ हामीले त्यो अभियानका रूपमा ल्याएका छौँ, जसले गर्दा अहिले मैले भने पाठ्य पुस्तकमा चाहिँ चेन्ज गर्ने कुराहरूदेखि लिएर समाजको हेर्ने दृष्टिकोणदेखि चेन्ज गर्ने कुरा भएर आय आर्जनको कुरा गर्नेछौँ। मैले पहिला सुरुमा तपाईँलाई भने गाडी चढेर हिँड्न सक्ने बनाउने गरी अब त्यो जाने खालको चाहिँ एउटा हामीले परिस्थिति सिर्जना गर्दै हुन्छ।
हजुर।
वातावरण बनाइदिए हुन्छ। हामीभित्र अपार स्रोत छ। हामी त यहाँ त यति धेरै यो सुनको अन्डामाथि बसेर पनि हामी बाहिर छटपटाइरहेको अवस्था छ, वातावरण खोजिरहेछौँ, खोजे जस्तै छ।
सुन खोजेर हिँडिरहेछौँ, कस्तुरीले भिडा नचिने जस्तो भयो।
त्यसले गर्दाखेरि हामी अलिकति वातावरण बनाउने बित्तिकै यहाँ माहौल सिर्जना हुन्छ। यो खालको कामको सुरुवात हामी गर्छौँ। अहिले केही युवा साथीहरूसँग, जस्तो अघि नै मैले तपाईँलाई भने 200 जना चाहिँ ब्याचलर लेभल पास गरेको चाहिँ अब प्राविधिक साथीहरू चाहिँ युवाहरू चाहिँ बिएससिएजी गरेको बाहिर जान छोडेर राष्ट्रिय खाद्य बैंकमा चाहिँ हामी काम गर्छौँ भनेर टिममा रहने भयो। त्यसै गरी अरूको प्रतिबद्धता आइरहेछ, उहाँहरूले यो कुरा सबै देख्नुभएको छ। भविष्य पनि यहाँ छ, यसभित्र राष्ट्रियता पनि छ, यसभित्र चाहिँ देशलाई धनी बनाउने कुरो पनि छ, म आफू धनी बन्ने कुरा पनि छ, अनि मेरो सम्मान हुन्छ भन्ने कुरा पनि छ, र उहाँहरूको चाहिँ रोजगारीको ग्यारेन्टी हुने बित्तिकै नलाग्नुहुन्छ भन्ने छैन, धेरै मान्छे लाग्नुहुन्छ। तर कस्तो छ भने अहिलेसम्मको कृषि भनेको तपाईँको चाहिँ निर्वाहमुखी पनि हुन सकेन
निर्वाहमुखी, जो किसान आफै किसान छ, पेसा लेख्छ उसले कृषि, किन्न हिँड्छ आफै तरकारी, यो विडम्बना छ।
कृषि तरकारी। अनि हो यस्तो भएपछि त होइन, एउटा कुरो केही फलाउँछ त्यो बिग्रिँदैन, कुहिएर जान्छ, अनि त्यहाँबाट कहीँबाट चाहिँ पैसा खोजेर लगाएर उसले गर्छ, गर्न सक्दैन। अब अहिले पनि तपाईँ हेर्नुहोस् कि सबै खालका कुराबाट चाहिँ सबभन्दा ठुलो मार कसलाई पर्दो रहेछ भने किसानलाई पर्दो रहेछ। म हजुरलाई भनौँ, धेरै ठुलो पानी पर्यो, बाढी आयो, किसानको सबै स्वाहा बनाएर लाग्यो छैन। एकदम धेरै खडेरी पर्यो, घाम लाग्यो, त्यो खडेरी पर्यो, किसानको उत्पादन छैन, डढेर जान्छ।
बाली सबै डढेर जान्छ,
अनि त्यसै गरी चाहिँ तपाईँको कोभिडहरू जस्तो यस्तो कुराहरू आयो, उत्पादित भइदिएको कुरो चाहिँ जम्मै खालको कुरो चाहिँ सुकेर गएको छ, बिग्रेर गएको छ, कुहिएर गएको छ, बजार पाएको छैन, फाल पोख्नु परेको अवस्था छ।
किसानले दुध नालीमा पोखिरहेछ,
अनि त्यसै गरी चाहिँ तपाईँको त्योभन्दा पछाडि गइसकेपछि चाहिँ कहिलेकाहीँ के भइदियो, सरकारका नीति पोलिसीहरूका कुराहरूले सरकारभित्रका चाहिँ अस्पष्टता कुराहरू, जस्तो मल पाउने बेला मल छैन, अब त्यहाँबाट यो भनेको त किसानसँग सम्बन्धित होइन, त्यो राज्यसँग कुरो हो नि त होला।
कमिसनको खेल हुन्छ मल ल्याउने बेलामा।
त्यो अब सरकारभित्रको चाहिँ त्यहाँ नाजायज ढङ्गले गरिएका कामका गतिविधिहरूले गर्दाखेरि चाहिँ त्यस्तो भएको छ। भन्नुको मतलब के हो भने सबै खालको मार भोग्नुपर्ने भनेको नेपाली किसान हो। अब त्यसो होइन। अहिले पनि म तपाईँलाई के भन्छु भने अहिले हामीले लगभग 1000 बिघा जति जग्गामा हामीले धान खेती गरेका छौँ। मैले धानको चाहिँ यसको अब भोलि बाढी पीडित यस्ता हुन्छ भनेर म इन्सुरेन्स गर्नु पर्यो भनेर खोजी तलासी गरेँ। इन्सुरेन्स गर्नलाई अहिलेसम्म कोही तयार हुनुभएको छैन, कसैले गराउनु।
किसानको चाहिँ इन्सुरेन्स गरिदिनु भएन, बालीको इन्सुरेन्स हुँदैन।
अहिले 1000 बिघा जतिको चाहिँ ल धानको इन्सुरेन्स गर्नको लागि राष्ट्रिय खाद्य बैंक लिमिटेड तयार छ देशका विभिन्न ठाउँमा गरिकन।
हजुर,
अब त्यसलाई कहाँ इन्सुरेन्स गर्ने भन्दा छैन, मुखमा इन्सुरेन्स इन्सुरेन्स भनिन्छ, इन्सुरेन्स कम्पनीमा गएर धाइयो, सरकारसँग गएर कुरा गरियो, सबैसँग गऱ्यो, कोही अहिलेसम्म इन्सुरेन्सको लागि तयार हुनुभएको छैन।
म तयार छु भन्नेवाला छैन।
कुरा गरिन्छ, काम छैन। अनि त्यसो गरेपछि कहाँ हुन्छ हो त्यो इन्सुरेन्स ल्याउने हो भनेदेखि अब मैले गरेको लगानी सुरक्षित भयो भन्ने खालको कुरा भयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मैले लगानी गरेको कुरा सुरक्षित छ भन्ने कुरो भएपछि त सबै मान्छेहरू त्यसमा आउनुहुन्छ। यस्ता खालका कुराहरू मिलाउँदै लिएर जानुपर्छ।
हजुर।
अहिलेसम्म गफमै सीमित भयो, अब यो काममा ल्याउनु पर्यो। यो काम गर्नको लागि चाहिँ नेपाल सरकारदेखि स्थानीय सरकारदेखि सबैलाई सिकाउने, सहभागी हुने, सहकार्य गर्ने खालका कुराहरूमा हामी लागेका छौँ र बिस्तारै यो कुरो हुन्छ पनि। अब धेरै कुराहरू अब बित्यो गयो सकियो भन्न मात्रै हुँदो रहन्छ, कसै न कसैले अभियन्ताको रूपमा लाग्नु पर्दछ। नेपालमा बत्ती 18 घन्टा गएर मान्छेहरू लोड सेडिङ भएर रुवावासी भएको बेलामा त्यसरी जसरी चाहिँ एउटा अभियानको रूपमा अथवा त्यहाँ केही मान्छेहरूले राम्रो काम गर्नुभयो र आयो नि त, मुक्त भयो।
लोड सेडिङ मुक्त हुँदैछ,
अब त्यसै गरी यो कृषिको पनि अहिले हामी 2 अर्ब रुपियाँको चाहिँ 2 खर्ब रुपियाँको चाहिँ बाहिरबाट खानेकुराहरू ल्याएर किनेका छौँ। केही वर्षभित्र चाहिँ त्यो 2 खर्बको हामी उत्पादन गर्छौँ। 100% नहोला तर 50% मात्रै भए पनि त 1 खर्ब रुपियाँ त बच्यो। अनि अर्को घट्दै घट्दै जाने भयो, अनि हामी आत्मनिर्भर हुने भयो।
बच्यो।
तपाईँलाई एउटा कुरो चाहिँ परशुरामजी जस्तो के भने नि, अहिले हामीले हेरौँ न, कोभिड आयो अनि त्यहाँबाट कोभिडको सुई बन्यो अथवा खोप आयो, कोभिड विरुद्धको खोप इन्डियामा लगेर भारतमा हामीले 80% पैसा जम्मा गऱ्यौँ, के हामीले खोप पायौँ त? पाएनौँ नि। भन्नुको मतलब त्यस्तै भोलिका पाइएन, हामीसँग पैसा छ भनेर मात्रै हुँदैन कि भोलिका दिनमा त्यसै गरी चाहिँ ठुलो एउटा चाहिँ यो खान नपाउने गरी महामारीको रूपमा आयो भने इन्डियाका जनताहरूलाई पुगेन भने अनि इन्डियाले हामीलाई दिएन भने हामी नेपाली जनताहरू भोक भोकै मर्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ।
पैसा तिरेर पनि पाइरहेको छैन,
जतिसुकै कृषिभित्रका चिल्ला कुरा गरिए तापनि जे गरे पनि वस्तुगत अवस्था त यही हो। त्यसले गर्दाखेरि अब हामीले बेलैमा सचेत भएर चाहिँ नेपाल सरकारले लगानी गर्ने खालका कुराहरूमा कोल्ड स्टोरमा लगानी गरिदियोस्, गोदाम घरहरूमा लगानी गरिदियोस्, कृषि सडकहरूमा लगानी गरिदियोस्, अनि त्यहाँबाट ट्र्याक्टर ट्रकहरू यस्ता खालका बोक्ने साधनहरूमा चाहिँ त्यो निश्चित ठाउँमा मात्रै त्यही ठाउँमा काम गर्ने गरी दुध बोक्ने ट्याङ्करहरू यस्ता खालका कुराहरूमा लगानी गरिदियोस् कि जो कार्यकर्तालाई बाँड्ने खालका कुरामा होइन, जो भौतिक रूपमा देखिने खालका कुरामा र त्यसलाई चाहिँ हामीले चाहिँ सबैले प्रयोग गर्न सकिने खालका कुराहरूमा नेपाल सरकारको पैसा लगानी गरिनुपर्छ। प्राइभेट सेक्टरले पनि गर्दाखेरि के हो भने हामी प्राइभेट सेक्टरबाट पनि अब एउटा कुनै राम्रो नाममा अथवा बाहिरबाट ल्याएका सामान यहाँ मिसाएर चाहिँ अर्ग्यानिक हो भनेर पैसा कमाउने खालको दुई नम्बरी काम हामी व्यवसायीहरूले पनि गर्नु हुँदैन। त्यो कुराको बारेमा पनि हामी जानकारी गर्नु आफ्नो ठाउँमा सुध्रिनु पर्यो र जसले गर्दाखेरि चाहिँ पहिलो कुरो नेपाल आमाको माटो छोरा हामीले भन्नु पर्यो कि यो देशलाई आत्मनिर्भर बनाउनको लागि म लाग्छु भनेर।
सबै आफ्नो ठाउँबाट सुध्रिनु पर्यो।
किन नसकिनु? यो आत्मनिर्भर बनाइकन पनि अर्ग्यानिक खानेकुराहरू खाएर पनि पैसा पर्याप्त कमाउन सकिन्छ। जस्तो हाम्रो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ अहिले त्यो चाहिँ के गरिएको छ भने 2 अर्ब रुपियाँ पैसा जनताहरूबाट कलेक्सन भनेको छ। 2 अर्ब रुपियाँ पैसा जनताको पैसा हो, त्यो जनताको पुँजीलाई हामीले संरक्षण पनि गर्नुपर्छ।
जनताको पैसा हो, त्यो जनताको पुँजी हो।
र आवश्यकता के हो भने यदि तपाईँले पैसा तपाईँ खाताबाट चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडमा सेयर हालेको दिनदेखि मेरो पैसाले के काम गर्यो भनेर तपाईँले सोच्नुहुन्छ, मैले हालेमा पनि सोध्छु, त्यसैले अधिकार पनि हो, सोच्नु पनि पर्यो।
त्यो सोच्न पाउनु अधिकार पनि हो।
त्यसले गर्दा के हो भने अब हामीले उहाँहरूलाई पनि कतिपय किसान साथीभाइहरूले, कतिपय यो पैसा भर दिएको मान्छेहरूले यो अभियानमा चाहिँ सरिक हुने इच्छा लागेर पैसा हालिराख्नु भएको छ। त्यो भनेको के हो भने उहाँहरूको सबैको यो नेपालीमा उखान छ नि, शीत थापेर चाहिँ घैलो भर्ने काम हामीले गरिरहेछौँ।
घैला।
हो, त्यसो गर्दाखेरि उहाँहरूलाई के हो भने हामी भोलि डिभिडेन्ड पनि दिन्छौँ, अनि डिभिडेन्ड दिइकन यो आइपिओमा पनि जान्छ। आइपिओमा जाँदाखेरि आइपिओको रेटमा पुर्याउने गरी प्रमोटर सेयरलाई पनि पठाउँछौँ। फेरि अरू बैङ्कको जस्तो हाम्रो चाहिँ यो बैङ्कहरूको जस्तो यति वर्ष झिक्न नपाइने भन्ने सेयर होइन, आवश्यकता नपर्दाखेरि यो सेयरको चाहिँ हामी आफै लिइदिने काम पनि गर्छौँ। मानौ तपाईँले चाहिँ अहिले 1 लाख रुपियाँ पैसा हालेर सेयर लिनु भएको छ, तपाईँलाई केही समय पछाडि चाहिँ म यहाँ रहन मन लाग्यो भनेदेखि त्यो 1 लाख रुपियाँ दिएर तपाईँको सेयर हामी लिइदिन पनि सक्छौँ। यसरी चाहिँ हामीले एकदम सजिलो ढङ्गले, किनभने यो अरू अहिलेसम्म आएका बैङ्क फाइनान्स लगायतका चाहिँ जे आर्थिक गतिविधि गर्ने संस्थाहरूभन्दा यो राष्ट्रिय खाद्य बैंक लिमिटेड एकदम सहज ढङ्गले, अलग ढङ्गले, राम्रो ढङ्गले आएको हुनाले चाहिँ र उहाँहरूलाई भोलि हामीले कमाइ, जस्तो अघि नै मैले जोड्दै थिएँ कि किसानहरूको पैसा वा तपाईँको पैसा हाम्रो पैसा लगानी गर्नुभएको साथीहरूलाई पर्याप्त मात्रामा हामीले डिभिडेन्ड खुवाउन सक्ने गरी गर्छौँ। किनभने हामी व्यवसायी पनि हौँ। व्यवसायी हुँदाखेरि के गर्छौँ भने हामीले उत्पादन गरिएको कुरो उपभोक्तामा पुर्याउने बेला 2-4%, 5-7% देखेर भनेर हामी राख्छौँ। हाम्रो ओभरहेड कस्ट यति छ, यति राख्छौँ है। त्यसले गर्दा उत्पादन लागत 50 रुपियाँ, बेच्ने चाहिँ त्यसको 10% जोडेर कति हो त्यति, अथवा उत्पादन लागत 50 रुपियाँ भनेको जति पर्छ मात्र मैले भन्न खोजेको हो। त्यो जति पर्छ त्यसमा गरेर गर्ने बित्तिकै हामीलाई कुनै खालको समस्या पनि हुँदैन, हामीलाई पर्याप्त रूपमा आर्जन पनि हुन्छ। हामीले चाहिँ के हो भने एउटा ठुलो स्केलमा मास ढङ्गले चाहिँ 77 जिल्लाको उत्पादनलाई व्यवस्थित गर्न सक्यो भने यो देशमा मात्र होइन विदेशमा समेत हामीले बेच्न सक्छौँ पछिका दिनहरूमा। त्यो हामीले चाहिँ केही हाम्रो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनामा सार्वजनिक गरेका छौँ। 10 वर्षभित्रमा चाहिँ हामीलाई यो देशलाई सबै चाहिने कुराहरू पुर्याएर विदेशमा बेच्न सकिन्छ है भनेर त्यो टार्गेट मिट गरेर चाहिँ जाने गरी हामीले तयारी गरेका छौँ। र त्यही सिलसिलामा अहिले हामी देशव्यापी अभियानमा लागेका छौँ। अनि कतिपय स्थानीय निकायहरूसँग पनि हामीले सहकार्य गर्दैछौँ। कतिपय ठाउँमा चाहिँ हिजो हामीले गएर 7वटा प्रदेशमा चाहिँ पुगेर हाम्रा यी गतिविधिहरूको बारेमा राष्ट्रिय खाद्य बैंक लिमिटेड यसरी आयो, अब किसानहरूको हक हितको लागि तपाईँ र हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू खानको लागि भन्ने खालका कुराहरू पनि गऱ्यौँ। अब मलाई के लाग्छ भने यो जति भनिएको छ त्यति सजिलो छैन, यसका पछाडि पनि धेरै खालका कुराहरू छन्, धेरै छ, चुनौती बढी छ अवसरभन्दा पनि।
अवसर र चुनौती के छ?
तर त्यो चुनौतीसँग पनि हामीले चाहिँ लड्न सक्ने गरी, त्यसलाई समाधान गर्न सक्ने गरी, त्यसलाई चाहिँ मिलाउन सक्ने गरी हामीले चाहिँ तयारी गरेका छौँ र सोही अनुसार लाग्छौँ। जस्तो अब यहाँभित्रका पनि कृषिका कुरा मैले भनिराख्नु परेन, तपाईँले भोग्नु भएको छ, देख्नु भएको छ, धेरै ठाउँमा चाहिँ बाहिरबाट सामानहरू आइरहेको छ, त्यसले चाहिँ राज्य सरकारलाई सही चाहिँ एउटा घुँडा टेकाएको छ। जस्तो चाहिँ हाम्रो बोर्डरमा बाहिरबाट आएको छ, दिन्छौँ,
कृषि प्रधान देशको परिचय दिन्छौँ हामी, नेपाल कृषि प्रधान देश हो भन्छौँ, तर चाहिँ हामी चाहिँ कृषिमा परनिर्भर भइरहेछौँ।
एकदम परनिर्भर पनि यति चरम चिलीमा भएका छौँ कि तपाईँको चाहिँ हाम्रो अस्ति मात्रै एउटा तथ्याङ्क मैले हेर्थेँ, 25% पनि हाम्रो देशकोले चाहिँ उत्पादनले धान्दो रहन्छ। नेपाल सरकारले निकालेको तथ्याङ्कले भनेपछि 25% पनि धान्दो रहन्छ। अब त्यसले गर्दाखेरि 75% भन्दा बढी बाहिरबाट ल्याएर खाने बित्तिकै त अब यो आफैमा चुनौती छ।
हजुर।
जसले त्यो बाहिरबाट ल्याउने खालको यो कृषिमा पनि एउटा ठुलो गिरोह छ, त्यसले नेपाल सरकारदेखि लिएर सबैलाई प्रभावमा पार्छ। जस्तो त्यसको उदाहरण तपाईँ हामीले देखेका छौँ, 1-2 वर्ष अगाडि चाहिँ बोर्डरमा चाहिँ आएको सामानहरूलाई परीक्षण गर्ने र स्वास्थ्यवर्धक मात्रै भित्राउने भन्ने कुरा गरिएको थियो।
हजुर।
गरेको 3-4 दिन पछाडि त्यो हटाउन पर्ने बाध्य गरी घोडा टेकाइयो। अनि त्यसै गरी चाहिँ अब यो सधैँ तपाईँ हामीले देखेको सुनेको भएको कुरा के हो भने कहिले मलको आकार के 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 कुराहरू छ, त्यसले गर्दाखेरि यो जति सहज ढङ्गले हामी जान छ तेर्स्याइन्छ।
समस्या तेर्स्याइन्छ किसानप्रति।
यो धेरै खालका अवरोधहरू आउँछन् भोलि। अब कतिपय ठाउँमा चाहिँ यो अब यस्तो भयो उस्तो भयो के भयो भन्न तथानाम सबै कुराहरू आउलान्, तर एउटै मात्र कुरा राष्ट्रिय खाद्य बैंक लिमिटेडको टिमले बुझेको कुरा के हो भने नबिराउनु नडराउनु भन्ने मान्यताको आधारमा चाहिँ
अनि तल अरू अरू आइज
सही बाटो पछ्याइरहनु भएको छ यहाँहरू, भोलि एक दिन चाहिँ गन्तव्यमा पुग्नुहुन्छ।
सही बाटो पछ्याएर हिँड्छौँ र त्यही अनुसार पुग्छौँ हामी। यसमा चाहिँ दुईवटा कुरा, जस्तो हामीले उत्पादन गरिएका कुराहरू मिसावट गर्दैनौँ, जे छ त्यही भन्छौँ, जति मूल्य परेको छ त्यति भन्छौँ, जसलाई इच्छा लाग्छ उहाँले खानुहुन्छ, फेरि हाम्रो यसमा जबरजस्ती पनि छैन।
छिटो आइहाल मेरो मिटिङ छ।
त्यसले गर्दाखेरि यो ढङ्गले जाँदाखेरि के हो भने यथार्थ कुरो भन्छ नि, सत्य कुरो सत्य नै हुन्छ, त्यही ढङ्गले चाहिँ हामीले जाने गरी तयारी गरेका छौँ।
ल हामी आइहाल्छौँ, एकछिन बस है त।
र अब राष्ट्रिय खाद्य बैंक लिमिटेडले केही वर्ष पछाडि चाहिँ देशमा यसरी परिवर्तन गर्यो भन्ने खालको चाहिँ शुभ सन्देश तपाईँ हामी सबैले सुन्न पाउने गरी र देशलाई चाहिँ आत्मनिर्भर बनाएर छोड्ने।
भोलि हाम्रा कलमले त्यो न्युज लेख्न पाउँछ।
एकदम तपाईँहरूले न्युज लेख्न पाउनुहुन्छ, तपाईँहरूले भन्न पाउनुहुन्छ, तपाईँहरूले यहाँका हाम्रा शाखाका, यहाँका हाम्रा सञ्चालकहरू, यहाँको साथीहरूलाई बोलाएर ल तपाईँहरूले राम्रो काम गर्नुभयो, यसरी गर्नुभयो भन्दै हुनुहुन्छ। यहाँ अब यसै गरी चाहिँ स्थानीय ठाउँभन्दा हामीले चाहिँ स्थानीय रूपमा पनि अब 77 जिल्ला पुगेपछि बिस्तारै कर्मैसँग अहिले हेम्जाको हाम्रो अफिसलाई चाहिँ यहाँबाट यसलाई प्रादेशिक अफिस बनाउँदै यसका क्षेत्रहरू विस्तार गर्दै जाने गरी गरेका छौँ। अहिले पनि हामीले चाहिँ पोखरा महानगरपालिकाभित्र 3 ठाउँमा चाहिँ राख्ने गरी तयारी गरेका छौँ। त्यसो केही दिनभित्रै हामीले चाहिँ पहिलाको पूर्व लेखनाथ नगरपालिका भएको ठाउँमा एक ठाउँमा, एक ठाउँमा चाहिँ पामेमा यसरी गर्ने गरी चाहिँ तयारी गरिरहेछौँ र यी कुराहरू बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै फैलाउँदै लिएर जान्छौँ।
अहिले हामीले जन्मेको 7-8 महिनाको बिचमा देशव्यापी रूपमा अभियानको रूपमा थाल्यौँ सक्यौँ भने अब यसलाई हामीले विस्तार लिएर जान्छौँ, किनभने हामीसँग यसका सबै खालका सक्षम टिमहरू र सबल टिमहरू हामीसँग हुनुहुन्छ। जस्तो आइटीको क्षेत्रमा चाहिँ हाम्रो काम गर्नको लागि चाहिँ आइटीको पढेको एउटा ठुलो टिम हामीसँग हुनुहुन्छ। अनि प्लानिङ गर्नको लागि चाहिँ अब यो अर्थ प्लानिङको बारेमा चाहिँ सिए पढ्नुभएको सिए साहबहरूको एउटा ठुलो टिमले काम गरिराख्नु भएको छ।
हजुर,
अनि यो कृषिमा अथवा यो कृषि काम गर्नको लागि समस्या रहने खालका के के छन् त कानुन रूपबाट बाधा अड्छ फुकाउनलाई चाहिँ एउटा कानुनको ठुलो कानुनको टिमको साथीहरूले काम, वकिल साहबहरूले काम गरिरहनु भएको छ। त्यसै गरी कृषि प्राविधिकहरूको कृषिको उत्पादनको लागि चाहिँ अब माथि सबभन्दा माथि विज्ञ विशेषज्ञहरू हुनुहुन्छ। धानको बारेमा धानको, गहुँको बारेमा गहुँको, कोदाको, मकैको एवं रीतिले चाहिँ विषयगत विज्ञहरूको टिमले माथिबाट सञ्चालन गरिरहनु भएको छ। अनि त्यहाँबाट यसलाई समायोजन गर्नको लागि, यसलाई व्यवस्थापन गर्नलाई चाहिँ म्यानेजमेन्ट हेर्ने गरी हामी जस्तो जानेको बुझेको साथीहरूको एउटा ठुलो टोली ल्याएका छौँ।
हरेक क्षेत्रको चाहिँ साथीहरूलाई इन्भल्भ गराउनु भएको छ।
हरेक क्षेत्रको साथीहरूलाई इन्भल्भ गराएका छौँ र उहाँहरू एकदम सक्रियतापूर्वक यो काममा हामी लाग्छौँ भनेर लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि भोलिका दिनमा नेपालमा केही वर्षपछि नेपालको सबभन्दा बढी र सबभन्दा ठुलो कम्पनीको रूपमा यो जान्छ भन्नुको मतलब बैङ्कहरूमध्ये
जनताको एउटा चाहिँ किसानको विश्वसनीय एउटा चाहिँ आधार बनेर जान्छ।
आधार बनेर जान्छ, हामी त्यो बनाउँछौँ।
हामी अन्त्यतर्फ आइसकेका छौँ। अब अन्त्यमा चाहिँ के भन्नुहुन्छ हाम्रा दर्शक श्रोता जतिले हामीलाई हेरिरहनु भएको छ, धेरै साथीहरूले चाहिँ हामीलाई भिडियो पनि हेरिरहनु भएको छ, कमेन्ट पनि गर्नु भएको छ, के उहाँलाई के भन्नुहुन्छ?
हजुर, यसो छ। अब यो पहिला राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको सुरुवातको बेलामा आएको भएको हुनाले अब उहाँहरूलाई पनि एकैचोटि हामीप्रति विश्वास भइहालेको छैन, किनभने यस्ता अनगन्ती खालका चाहिँ पहिला धेरै पटक धेरै मान्छेहरूले के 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 बहाना बनाएर गुलियो नारा लिएर आएर धेरै ठाउँमा चाहिँ यसलाई चाहिँ ठग्ने, पैसा लिएर जाने, अनि पछि सम्पर्कविहीन हुने भन्ने कुराहरू नगर्ने धेरै कुराहरू भएका छन्। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने पहिलो कुरो राष्ट्रिय खाद्य बैंक लिमिटेड के हो, यसको उद्देश्य के हो, त्यति कुरो बुझिदिनुहोस्। यदि उपयुक्त लाग्छ, त्यो ठिक छ भन्ने लाग्छ भने तपाईँहरू सहभागीमा आउनुहोस्, अब सहकार्य गर्नु। सहकार्य गर्ने भन्ने बित्तिकै हामीलाई पैसा दिइहाल्नुपर्छ भन्ने पनि छैन। पैसा यहाँहरूको नभए पनि हामी पैसा लगानी गर्ने गरी तयार गरेर आएका छौँ। यसको मतलब फेरि इच्छा शक्ति हुनु पर्यो, गर्छु भन्ने खालको, सहकार्य गर्छु भन्ने खालको
उहाँहरूसँग इच्छा शक्ति हुनु पर्यो, म कृषिमा केही गर्छु, खाद्य ब्याङ्कसँग चाहिँ म सहकार्य गर्छु, मेरो कन्ट्रिब्युसन भनेको चाहिँ कृषिमा नै योगदान हुन्छ भन्न पनि मिल्यो।
हुन्छ भन्ने खालको मिल्यो, त्यो पनि मिल्यो होइन, त्यो ढुक्क भयो हुन्छ होइन।
किसानहरू ढुक्क भए हुन्छ। अब
त्यसमा चाहिँ फेरि के भने जो हामीसँग मिलेर काम गर्नुहुन्छ उहाँहरूको उत्पादित वस्तुहरू किनिदिने हामी ग्यारेन्टी गर्छौँ, त्यसको उचित मूल्य दिएर। तर हामीले अघि नै भनिसक्यौँ कि त्यो हामीलाई पनि ठग्ने खालको काम उहाँहरूले गर्नु भने उहाँहरूसँग हामी सहकार्य गर्दैनौँ भनाइको आशय। हामीले चाहिँ अर्ग्यानिक खेतीहरू गर्नको लागि जे कुरोहरू गरिरहेछौँ उहाँहरूले चाहिँ चोरी चकारीहरू गर्नु भने त त्यो एकपल्टको लागि, भोलिपल्टदेखि त टिकाउ हुँदैन।
ठिक छैन, दीर्घकालीन व्यवसाय गर्ने सोच बनाउनु पर्यो।
त्यसले गर्दा यस्ता खालका कुराहरू र त्यो दीर्घकालीन व्यवसाय सोच बनाएर अगाडिपट्टि आउँ, सहकार्य गरौँ, सकिन्छ हुन्छ, यसको मालिक हामी बनाउँ, हुँदैन सकिँदैन भनेदेखि चाहिँ यसमा खासै केही छैन होइन। एउटा कुरो राष्ट्रिय खाद्य बैंक के हो त्यति मात्रै बुझ्दै भयो, सुन्दै भयो, त्यसमा सहकार्य गर्न नसकेदेखि पछि चाहिँ त्यसलाई हेरौँ भनेर हामीलाई हेर्दै पनि भयो। तर क्रमैसँग हामीले के भन्छौँ भने अब यसरी चाहिँ परशुरामजीले जुन यो हामीलाई चाहिँ अवसर दिनुभयो, रेडियो मेगाहज 88.5मा चाहिँ हाम्रा धेरै गतिविधिहरू यहाँका श्रोता साथीहरूले सुन्ने अवसर रह्यो। भोलिका दिनहरूमा अहिले हामीले अघि नै पनि मैले भने यति सजिलो छैन, काम गर्न कठिनाइ छ, तर जति कठिनाइ भए पनि हामी यो कुरामा चाहिँ एकदमै यसलाई पूर्ण सफलतातिर लिएर जान्छौँ। र अहिलेसम्म मैले देखेको कुरा, भोगेको कुरा र साथीहरूसँग विभिन्न ठाउँमा जाँदाखेरि यसै गरी जाँदा हजुरहरू जस्तो मैले धेरैवटा रेडियोहरूसँग कुरा गरेँ, धेरै टिभीहरूसँग कुरा गरेँ, सबै ठाउँमा गर्दा के हो भने एकपटक मान्छेहरू एकदम उत्साहित हुनुहुन्छ, कृषि काममा लाग्नुहुन्छ। अनि त्यो कृषि काममा लागेपछि केही गरौँ त भनेर आफ्नो भएको पैसा जति लगेर त्यहाँ हालिन्छ। त्योभन्दा पछि थप पैसा पनि हुँदैन, बैङ्कले लोन पनि दिँदैन। बैङ्कले लोन दिने भनेको कृषिलाई दिँदैन, अरूलाई दिन्छ, त्यो पनि घर जग्गा जमिन धितो राखेर एकदम थोरै दिन्छ। अनि त्यो नपुगेपछि 70-75% लगानी गरिसकेर 20-25% पैसा नपुगेर चाहिँ व्यवसाय कृषि पेसाहरू धेरै बिग्रेका छन् र धेरै छोडेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको, खाडीमा जानुपर्ने, आफ्नो घरबार सकिनुपर्ने, परिवारजनमा चाहिँ विद्रोह विग्रह हुने यस्ता धेरै कुराहरू भएका छन्।
छोडेर खाडीमा जानुपर्ने बाध्यता छ युवाहरूलाई।
त्यसैले गर्दा कृषिमा भन्ने बित्तिकै मान्छेहरू हत्तपत्त मन पराउनु पनि हुन्न, अनि यसले प्रफिट दिइहाल्छ भन्ने खालको कुरामा विश्वास गर्नु पनि हुन्न। तर ती सबै खालका समस्यालाई सम्बोधन गर्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेड आएको हुनाले यसमा चाहिँ निर्ढुक्क भएर चाहिँ आफ्ना गतिविधिहरू, आफ्ना सम्पर्कहरू, आफ्ना कामहरू अगाडि बढ्दाखेरि सहकार्य गर्दाखेरि हुन्छ भनेर चाहिँ मैले यहाँहरूलाई निवेदन गरेँ।
हुन्छ, हामी अन्त्यतर्फ पनि छौँ। अब केही छुटेका छन् भने पनि छोटो रूपमा
होइन खासै त्यस्तो केही छैन, यिनै हुन् हाम्रा सबै कुराहरू भनेको। अब एउटा कुरो के हो भने राष्ट्रिय खाद्य बैंक लिमिटेड आछ भनेर हेरिदिनुहोस्, कमी कमजोरी भए सुझाव दिनुहोस्।
के छ सम्पर्क नम्बरहरू अब उहाँले चाहिँ बुझ्न चाहनुभयो भने यहाँले वेबसाइट पनि निर्माण गर्नुभएको छ होला।
होइन दिने वेबसाइटमा पनि राखेका छौँ, यहाँबाट तपाईँले भनिदिँदा पनि हुन्छ, त्यसमा केही छैन। जे जे जसरी गर्दाखेरि पनि यहाँको स्थानीय साथीहरूको पनि गरिदिँदाखेरि हुन्छ, मेरो आफ्नो नम्बर दिँदा नि हुन्छ, हाम्रो प्राविधिक साथीहरूको नम्बर दिन्छौँ, हाम्रो चाहिँ वेबसाइटदेखि लिएर सबै उसमा छ, त्यसमा हेर्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ अब भोलिका दिनहरूमा किसानहरूको बिचमा सबै ठाउँमा हामी पुग्ने वचनबद्धतासहित यसरी परशुराम अधिकारी सरले चाहिँ यो बोल्ने अवसर दिएर किसानहरूको साथमा पुर्याउने खालको हाम्रो गतिविधिहरूलाई जानकारी गराइनु भयो। त्यसै साथ रेडियो हेम्जा 88.5 लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।
दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र हाम्रा दर्शक श्रोताहरूलाई धेरै जानकारी गराउनु भयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद दर्शक श्रोताहरू सबैलाई नमस्ते, thank you, धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। आदरणीय दर्शक श्रोता मित्र, हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ आइसकेका छौँ। राष्ट्रिय खाद्य बैंक लिमिटेडको बारेमा यहाँले जानकारी लिन चाहनुभयो भने केन्द्रीय कार्यालयको टेलिफोन नम्बर रहेको छ 01 590 68 10, 590 68 20 पनि रहेको छ। यहाँले चाहिँ वेबसाइटमा www.राष्ट्रियखाद्यbank.com पनि यहाँले चाहिँ धेरै कुरा त्यहाँबाट पनि पाउन सक्नुहुनेछ र जानकारी लिएर किसानको यो एउटा लक्ष्य निर्धारण, कृषि पेसालाई मर्यादित बनाउने एउटा यो अभियान र किसानले उत्पादन गरेका हरेक उत्पादनशील वस्तुहरूलाई बजारसम्म पुर्याउने र त्यसको ग्यारेन्टी गर्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेड स्थापना भएको छ र धेरै ठाउँमा शाखाहरू विस्तार गर्दै हिँडिरहेको यो अवस्थामा यहाँहरू पनि सहकार्य गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ नम्बर पनि हामीले उपलब्ध गराएका छौँ। त्यस्तो केही थप जानकारी पनि हामी भोलिका दिनहरूमा दिँदै जानेछौँ। कार्यक्रम हेरेर कार्यक्रम सुनेर साथ दिनुहुने सबै दर्शक श्रोता मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमका अतिथि शंकर नाथ उप्रेती, जो कार्यकारी अध्यक्ष हुनुहुन्छ राष्ट्रिय खाद्य बैंक लिमिटेडको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म परशुराम अधिकारी बिदा माग्दछु। तपाईँको बाँकी पल शुभ अनि सुखद रहोस्। नमस्कार।